सुत्ने बाहेक अरू समय आन्टीसँगै बित्थ्यो। म पनि छतमै लुगा धुन्थेँ। भिजाएर राखेको मेरो लुगा निकालेर आन्टीले आफ्नो लुगा धुने बेलामा सँगै धोइदिनुहुन्थ्यो। सुरुमा नाइ नास्ति गर्थे। मैले हात हालिसकेँ, एक पटकमा धोइदिन्छु भनेर भन्नुहुन्थ्यो। बिस्तारै नाइ नास्ति गर्न छाडे। अन्डरवेयरहरू हुन्थे। आन्टीले अगाडि पछाडि फर्काउँदै साबुन लगाउँदै मिची मिची गरेर पखालिदिनुहुन्थ्यो। सबै लुगा धोएपछि बाल्टी बोकेर सुकाउन मै जान्थे। आन्टीका ठुला ब्रा अनि क्युट पेन्टीहरू सुकाउँदा मलाई कता कता रोमाञ्चक अनुभव हुन थालेको थियो। आन्टीसँग कुरा गर्दा आन्टीको छाती अनि कुर्ताको माथि घाँटी तलदेखि नै क्लिभेज याद गर्न थालेको थिएँ। सिँढी चढेर छत उक्लँदा आन्टीको पछाडि उहाँको चाखको पुट्ठोको लचकता हेर्दै हिँड्थे। आउनुहोस्, कथा सुरु गरौँ। अधवैँसे नारी। कोरोनाको पहिलो लहर सुरु हुनुभन्दा 3 महिना अघि नयाँ घरमा कोठा सरेको थिएँ। कलेजको अन्तिम वर्ष चल्दै थियो। कलेज पनि नजिकै अनि शान्त ठाउँमा घर थियो। 3 तलाको घर। मैले भुइँ तलाको फ्ल्याट भाडामा लिएको थिएँ। पहिलो तलामा 3वटा कोठा थिए अनि दोस्रोमा किचन थियो। दोस्रो तलाको बाँकी सबै छत खुला ठुलो थियो। किचन माथिको छत झन् मजेदार थियो। घरमा एकजना आन्टी बस्नुहुन्थ्यो, घरबेटी आन्टी सरिता। उमेरले 58 भइसक्नु भए पनि निकै राम्री अनि साह्रै मिलेको ज्यान थियो। यो उमेरमा त यस्तै देखिन्छन् भने जवानीमा झन् कस्ती थिइन् हो रे। घर यस्तो एकान्तमा थियो कि कोठा हेर्न जाँदा पनि अप्ठ्यारो लागेको थियो। कतै ओडी मात्रै आइमाई भएको घरमा छिर्दा कसैले देख्यो भने केही त भन्दैनन् नि। तर सरिता आन्टीले निकै खुसी हुँदै सबै कोठा, बाथरुम, किचन अनि माथि छत पनि देखाउनु भयो। एउटा केटा वा कुनै परिवार आए मात्र कोठा दिने पक्षमा हुनुहुँदो रहेछ। घरमा कमसेकम एउटा केटा भए सुरक्षित महसुस हुन्छ भन्ने तर्क थियो। रक्सी नखाने, साथीहरू ल्याएर होहल्ला नगर्ने भनेर भनेपछि आन्टीले छिटै सामान लिएर आऊ भन्नुभयो। हप्ता दिनमै कोठा सरिहाले। आन्टी निकै गफ गर्ने खाले हुनुहुन्थ्यो। पछिल्लो 7 महिना मलाई दिएको फ्ल्याट राम्रो मान्छे नपाएकोले खाली नै रहेछ। म आएपछि बोल्दै साथी भयो भन्दै आन्टीले आफ्नो गन्थन मन्थन सुनाउनु भयो। कलेजबाट फर्केपछि आन्टीले खाजा पकाएर खुवाउनु भयो। एक्लै छौ, खाना बनाउन जाँगर नलागे माथि आऊ, मलाई पनि पकाउनै पर्छ, अलिकति थपेर पकाउने हो, किन दुःख गर्छौ भनेर खाना खाने निम्तो दिनुहुन्थ्यो। आएको महिना दिन पनि भएको छैन, यसरी बोलाउँदा अप्ठ्यारो लाग्ने रहेछ। ठिकै छ, आफै पकाउँछु भन्थे। कोरोनाको लहर चलेपछि लकडाउन सुरु भयो। लकडाउन कति हुन्छ कसैलाई थाहा थिएन। लकडाउनमा दिनभर घरमा फिल्म हेरेर बस्थे। कति फिल्म हेर्नु, हप्ता दिनमै दिक्क लाग्यो। आन्टीले पनि टिभी हेर्दा हेर्दा वाक्क लाग्यो भन्नुभयो। बेलुका 5 बजे नै आन्टीले खाना बनाइसक्नुहुन्थ्यो। अन्तत मैले पकाउन छोडेको थिएँ। तरकारी किन्न पनि गाह्रो। आन्टीले नै खुसी खुसी पकाउनुहुन्थ्यो। बेलुका पसल खुलेको बेला सपिङ गर्न म जान्थेँ। किचनभित्रै भाँडा माझ्ने राम्रो ठाउँ हुँदाहुँदै पनि आन्टी छतको धारा अगाडि बसेर भाँडा माझ्न मन पराउनुहुन्थ्यो। म आन्टीकै वरिपरि छतमा डुल्दै आन्टीसँग गफ गर्थेँ। डुल्दा थाकेमा कुर्सीमा बस्थेँ। आन्टीले आफ्ना पुराना दिनका कुराहरू सुनाउनुहुन्थ्यो। आफ्नी सासू कति कडा थिइन्, बिहान सबेरै उठेर दैलो पोत्नु पर्थ्यो भनेर सुनाउनुहुन्थ्यो। पहिलादेखि नै धनी परिवार रहेछ। काठमाडौँ आउन अघि गाउँमा घर थिए। ससुराले आफ्नै बाउले जस्तै माया गर्ने सुनाउनुहुन्थ्यो। आन्टीका बुढा 15 वर्ष पहिले क्यान्सर लागेर बितेका रहेछन्। तिमीभन्दा थोरै ठुलो छ मेरो छोरो, बिहे गरेर अस्ट्रेलिया गएको 3 वर्ष पुगिसक्यो, आन्टीले भन्नुभयो। तिमी पनि छोरा जस्तै लाग्छ। लकडाउनको बेला काठमाडौँको वातावरण यति शान्त र सफा थियो कि काठमाडौँ हेर्ने डाँडाहरू पनि सफा हरियो देखिन्थ्यो, निलो आकाश देखिन्थ्यो।
आन्टी 2-3 दिन बिराई छतमा लुगा धुनुहुन्थ्यो। घरमा बस्दा कति धेरै लुगा फोहोर हुन्छ र धेरैजसो भित्री वस्त्र हुन्थे, ब्रा पेन्टी। आन्टीलाई घरमा बस्दा सधैँ कुर्ता र सुरुवालमा देख्थेँ। यसरी बिहानदेखि बेलुका आन्टीसँगै बस्दा उहाँले नै पकाएको खाना खाँदा आन्टीको माया लाग्न थालेको थियो। लुगा धुँदै गर्दा सानोतिनो लुगा छ भने ल्याऊ, धोएर सुकाइदिन्छुसम्म भन्नुहुन्थ्यो। यस्तो घरबेटी कहाँ पाइन्छ? घरबेटी र बहालवाला भन्दा पनि आमा छोराको जस्तो सम्बन्ध भएको थियो। बिहान म उठ्नुभन्दा अगाडि नै आन्टी उठेर तलको ढोकादेखि माथिसम्मको भर्याङ सफा गर्नुहुन्थ्यो। अनि किचनको साइडमा रहेको सानो पूजा घरमा पूजा गरेर करिब 7:30 बजेतिर घन्टी बजाएको सुनेपछि बल्ल म उठ्थेँ। सानैदेखि बिहान नुहाउने बानी, आजभोलि त चिसो पानीले सन्चै हुँदैन, गर्मी नै भए पनि मनतातो पानी चाहिन्छ, आन्टीले भन्नुभयो। उहाँको बाथरुममा गिजर जोडेको थियो। साउनको महिना भए पनि काठमाडौँमा बिहान जाडै महसुस हुन्थ्यो। लकडाउनको बेला प्रदूषण शून्य भएकाले काठमाडौँको मौसम चिसो थियो। तातो पानी चाहिने भए माथि नै आएर नुहाए हुन्छ, आन्टीले भन्नुहुन्थ्यो। बाथरुम जस्तो कुरा सिधै कसरी प्रयोग गर्नु अप्ठ्यारो लाग्यो। ठिकै छ आन्टी भनेर टार्थे। आन्टीले मेरो निकै ख्याल गर्नुहुन्थ्यो। बेलुका 9 बजेसम्म आन्टीसँगै टिभी हेरेर बस्थे। कोरोना कहिले सकिएला है भनेर सधैँ कुरा हुन्थ्यो। 2 महिना बितिसकेको थियो। लकडाउन नहुँदा काठमाडौँको माहौल कस्तो हुन्थ्यो भन्ने राम्रोसँग याद पनि आउँथेन। सधैँ यस्तै चल्छ होला, घरमा यसरी नै बसिन्छ होला जस्ता विचारहरू आउँथे। आन्टी पनि यस्तै कुरा गर्नुहुन्थ्यो। सुत्ने बाहेक अरू समय आन्टीसँगै बित्थ्यो। म पनि छतमै लुगा धुन्थेँ। भिजाएर राखेको मेरो लुगा निकालेर आन्टीले आफ्नो लुगा धुने बेलामा सँगै धोइदिनुहुन्थ्यो। सुरुमा नाइ नास्ती गर्थे। मैले हात हालिसकेँ, एक पटकमा धोइदिन्छु भनेर भन्नुहुन्थ्यो। बिस्तारै नाइ नास्ती गर्न छाडे। अन्डरवेयरहरू हुन्थे। आन्टीले अगाडि पछाडि फर्काउँदै साबुन लगाउँदै मिची मिची गरेर पखालिदिनुहुन्थ्यो। सबै लुगा धोएपछि बाल्टी बोकेर सुकाउन मै जान्थे। आन्टीका ठुला ब्रा अनि क्युट पेन्टीहरू सुकाउँदा मलाई कता कता रोमाञ्चक अनुभव हुन थालेको थियो। आन्टीसँग कुरा गर्दा आन्टीको छाती अनि कुर्ताको माथि घाँटी तलदेखि नै क्लिभेज याद गर्न थालेको थिएँ। सिँढी चढेर छत उक्लँदा आन्टीको पछाडि उहाँको चाकको पुट्ठोको लचकता हेर्दै हिँड्थे। आन्टीको मनमा म छोरा समान थिएँ, तर मेरो मनमा भने आन्टी देख्दा तरङ्ग उत्पन्न हुन थालेको थियो। लकडाउनको 2.5 महिना बित्दा मोबाइलमा नयाँ नयाँ भिडियोहरू देखाउँदै आन्टीसँग सोफामा सँगै बस्थे। अलिकति काम गर्दा पनि ज्यान दुख्छ, बुढी भएछु, आन्टीले भन्नुभयो। कुरै कुरामा आन्टीको खुट्टा मालिस गरिदिने अफर गरेको थिएँ। आन्टीले बहुत दुःख नगर भन्दा भन्दै पनि आन्टीको खुट्टा तानेर पैतला खुट्टाका औँलाहरू तिघ्राको तल्लो भागसम्म मालिस गर्न सुरु गरे। सोफाको एक छेउमा आन्टी टाउको राखेर सुत्नुभयो अनि अर्को छेउमा भुइँमा खुट्टा झार्दै बसेर आन्टीको खुट्टा काखमा राखेर मालिस गर्दै दुवैले सोफाको अगाडि टिभी हेर्थ्यौँ। कहिले त आन्टी त्यसरी नै निदाउनुहुन्थ्यो। बिहान उठ्दा यति अल्छी भएको थिएँ कि पूजा सकेर मलाई उठाउन आन्टी आफै तल झर्नुहुन्थ्यो। मेरो दराजको छेउमा तथालिङ्ग फालेका फोहोर लुगा उठाएर लैजानुहुन्थ्यो। सुरुमा त केही दिन त बाल लागेन, तर राति सुत्ने बेला आन्टीलाई नै सम्झिँदै हस्तमैथुन गरेर पुछेको अन्डरवेयर बिहान आन्टीले नै उठाएर लैजाँदा लाज लागेको थियो। आन्टीले ख्याल गर्नुहुन्थ्यो कि हुँदैन थियो थाहा भएन। बिरिए लागेको अन्डरवेयरको कपडा कचाकुचिक भएर टाँसिएका हुन्थे। छिटो उठेर चिया खान माथि आऊ भन्दै आन्टी कोठाबाट निस्कनुहुन्थ्यो। भर्याङ उक्लँदा पनि उठ है भन्दै मिठासपूर्ण स्वरले कराउनुहुन्थ्यो। आन्टीसँगको हरेक कुरा नै मेरो मनको यौन इच्छालाई जगाउँथ्यो।